ओम नमो भगवते वासुदेवाय नमः। चतुर्मास भागवतका आध्यात्मिक रहस्यमय कथा प्रवचनहरू हामी श्रवण गर्दै आज हामी भाग 123 आइपुगेका छौँ। आजको कथा, आजको सत्सङ्गमा अवगाहन गर्नको लागि विश्वभरिबाट यी आवाजहरूलाई नित्य रूपमा श्रवण गर्दै र आफ्नो नित्य कर्म बनाउनुहुने विश्वभरिबाट आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, तपाईँको भक्तिलाई, तपाईँको श्रद्धालाई हजार हजारचोटि म वन्दना गर्दै आजको कथा श्रवण गराउनुभन्दा सर्वप्रथम पहिले म जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। भक्तवृन्दहरू, हिजो हामीले कथा सुन्यौँ, भगवानले अघासुरलाई वध गर्नुभयो। यो अघासुर पूर्वजन्ममा शङ्खासुर यक्षको पुत्र थियो, जसको नाम थियो अघो थियो। यो यति सुन्दर थियो कि उसका अगाडि कामदेवको सुन्दरता पनि फिका पर्थ्यो अरे। शङ्खासुरको कथा जो कार्तिक महात्म्यमा सुन्दै हुनुहुन्छ, उसैको छोरो हो यो यक्ष, यसको पुत्र हो यक्ष शङ्खासुरको। कार्तिक महात्म्यमा सुन्नुभयो नि शङ्खासुरको कथा। हजुर, यहाँ पनि धेरै प्रसङ्गहरू छन्, हामीले सुनाइरहेका छौँ। र यति सुन्दर थियो अरे कि कामदेवको सुन्दरता पनि फिक्का पर्थ्यो भने चाहिँ बुझ्नु न कति सुन्दर थियो यो अघासुर है। अनि एकपल्ट उसले मलायचलमा हिँडिरहेका अष्टावक्र मुनिलाई हेरेर हाँसेछ, किनभने अष्टावक्र ऋषि आठौँ बाङ्गो हुनुहुन्थ्यो। कस्तो कुरूप भनेर तिरस्कार गर्यो, किनकि आफू राम्रो छ तर अर्कालाई नराम्रो दृष्टिले देख्यो, कस्तो कुरूप रहेछ हौ भनेर तिरस्कार गर्यो। अनि ऋषिले श्राप दिँदै भन्नुभयो, सुन, तैँले कुरूप भनेर मेरो तिरस्कार गरिस्, तसर्थ त पनि कुरूप र कुटिल चालले हिँड्ने सर्प बन्नेछस् भनेर श्राप दिनुभयो। अर्काको सुन्दरता, अर्काको शरीरको मात्रै चर्चा गर्ने त त्यो सर्पै हुन्छ, लरबरिनुपर्छ, सिधा हिँड्न सक्दैनस् त पनि, पक त सर्प हुनेछस्, सर्प बन्नेछस् भनेर श्राप दिनुभयो। र अघले पनि ऋषिको शरणमा पर्दै श्राप मुक्तिको लागि प्रार्थना गर्यो। ऋषिले भने, सुन, तेरो उदरमा भगवान पस्नुहुन्छ अनि तेरो मुक्ति हुनेछ। किनकि जसले अरूको चमडालाई मात्रै, अरूको शरीरलाई यो बाङ्गो यो टिङ्गो मात्रै भनेर जसले चर्चा गर्छ नि, त्यसको शरीरमा हृदयभित्र परमात्मा नभइकन तेरो मुक्ति हुँदैन। प्रार्थना गरिस्, म खुसी भएँ। द्वापर युगमा त अघासुर बन्नेछस्, अजगर बन्नेछस्, सर्प बन्नेछस्। अनि भगवान श्रीकृष्ण तेरो पेटमा प्रवेश गरेर नि तँलाई मुक्ति गरिदिनुहुनेछ भन्नुभयो ऋषिले, यी अष्टावक्र ऋषिले। र ऋषिले भने उपरान्त आज तेरो मुक्ति हुनेछ भने पछाडि अष्टावक्रको श्रापले नि यो शङ्खरासुरको पुत्र नि अघासुर बनेर आएको थियो। र आज श्रीकृष्णको उनले स्पर्श पाए, जो हामीले सुन्यौँ। श्रीकृष्णले सर्पको पेटमा पुगेर मरेका ग्वालबाल साथीहरूलाई बाहिर निकालिदिनु भयो। सबै मरेका थिए तर अमृतमय दृष्टि प्रदान गरिदिनु भयो। भगवान श्रीकृष्णले अमृतमय दृष्टिद्वारा उसलाई बचाउनु भयो। त्यस बेला देवताहरूले पुष्पका वृष्टिहरू गर्दै श्रीकृष्णको अमृतमय दृष्टिद्वारा भगवान बचाउनु भयो भनेर सबैले प्रार्थना गरे। भगवान श्रीकृष्णको जय जयकार गरे। बालकृष्ण भगवानको जय हो। बडा आनन्द। र श्रीकृष्णको सर्पको पेटमा पुगेर ती मरेका ग्वालबाल साथीहरू बाहिर निक्लेर अमृत दृष्टि प्रदान गरिदिएर जीवित हुनुभयो। शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, परीक्षित, श्रीकृष्णले सर्परूपधारी अघासुरलाई कुमार अवस्थामा 5 वर्षको उमेरमा नै भगवानले वध गर्नुभएको थियो। तर यो कुरा गो बालकहरूले त्यसको 1 वर्ष पछाडि, यानि कि पौगण्ड अवस्था भनेको 6 वर्ष पछाडि मात्रै यो घटना सुनाए। किन? ब्रह्मान् कालान्तरकृतम, राजा परीक्षित भन्नुहुन्छ, तत्कालीनं कथं भवेत् यत् कौमारे हरिकृतं जगुः पौगण्डखेर्भका। प्रभु, 5 वर्षको उमेरमा श्रीकृष्णले गर्नुभएको यो लीला बालकहरूले किन 1 वर्ष पछाडि मात्रै यो घटना सुनाए? यस्तो किन भ्रम भयो? हुनुको कारण के हो भन्दा शुकदेवले भन्नुभयो, राजन, तिमी बडा भाग्यमानी छौ, भगवानका भक्तहरूमा तिम्रो स्थान श्रेष्ठ छ, जो भगवान कथा चरित्रप्रति रुचि बढ्दछ, तिम्रो स्थान श्रेष्ठ छ। एकचित्त भएर भगवानको त्यस लीलालाई श्रवण गर है। सुन, अघासुरलाई मारेर भगवानले साथीहरूलाई बचाउनु भयो अनि तिनीहरू अझ रमाइलो गर्दै अघि बढे। बाछाहरूलाई यमुनामा पुर्याएर पानी खुवाएर चर्नलाई वनमा छोडेर आफूहरू पनि रमाइलो गर्दै भोजन गर्न एउटा गोलाकार बनेर, गाउँतिर त्यो केटाकेटीहरूको अहिले पनि चलन नै हुन्छ, अनि जाने गोलो बनेर भगवान बस्नुभयो गोलाकार बनेर, र आफआफ्नो घरबाट ल्याएका भोजनहरू।
पात ओछ्याएर, कस्तो राम्रो पात ओछ्याएर पत्थर र रुमाल आदिमा राखेर मिठा मिठा खानेकुराहरू खान लागे। बाछाहरू चर्दा चर्दै अलि पर पुगे। ग्वालबालहरू यो कुरा ख्यालै भएन, किनकि खाजा खानामा उनीहरू व्यस्त भए। एकछिनपछि बाछा नदेखेर तिनीहरू डराए र तिनीहरू त्यहीँ छोडेर श्रीकृष्ण बाछा खोज्न वनतिर जानुभयो। परीक्षित, श्रीकृष्ण अघासुरलाई मारेर भगवानले मोक्ष दिनुभयो, यो कुरा ब्रह्मालाई बडो आश्चर्य लाग्यो। किन? अरे उनले बालक रूपमा श्रीकृष्णको अरू पनि लीला हेर्ने इच्छा गरेर वनमा चर्दै गरेका बाछाहरूलाई लुकाइदिए। फेरि त्यो गोलाकारमा बसेर भगवान श्रीकृष्ण ग्वालबालहरूको जुठो खाँदै हुनुहुन्थ्यो। ब्रह्माजीको त रिगटा चले जस्तो भयो, भन न न न न भयो। किन? अरे यो फुचे कृष्णले कसरी मुक्ति दियो? मैले पनि गर्भस्तुति त गरेको थिएँ सत्यव्रतम भनेर, तर यसले कसरी मोक्ष दियो? फेरि यो झुटो खाँदैछ, कसरी भगवान हो यो? यो त झुटो खाँदैछ। ए अरू पनि यसको लीलाहरू हेर्नु पर्यो भनेर ब्रह्माजीलाई पनि रिगटा चलो। अनि ब्रह्माजीले के गर्नुभयो त? वनतिर गएको बेलामा अरू गोप बालाहरूलाई पनि भगवान ब्रह्माजीले लुकाइदिनु भयो। अब श्रीकृष्ण भगवान आउनुहुन्छ, बाछी पनि भेट्नुहुन्न, आउँदा साथीहरू पनि भेट्नुहुन्न। यसो आँखा चिम्लेर बस्नुभयो, कसले लुकायो? बाछी पनि छैनन्, बाछा बाछी पनि छैनन्, अनि त्यस पछाडि ग्वालबाल पनि छैनन्। यसो आँखा चिम्लेको त ब्रह्माजीको लीला, श्रीकृष्णलाई के थाहा हुँदैन भन्नु त? यसो हेरेको त ब्रह्माको यो कर्तुत थाहा पाएर उहाँले शरीरबाट जो जत्रा जस्ता गुण स्वभाव भएका ग्वालबालहरू थिए, बाछाहरू थिए, जस्तो स्वभाव थियो। एवं वत्स पवत्स कल्प गवपुर यावत् करं राधिकम यावद् यष्टि विषाण वेणु दलसित यावद् विभूषाम्बरम। जस्ता जस्ता गोप ग्वाला उनीहरूको स्वभाव थियो, भगवानले त्यस्तै बनाउनु भयो, ठ्याक्कै सबै बनाउनु भयो। र तिनीहरू जस्तो बनाएर आफ्ना आमा बुबाहरूसँग भेट गर्न गए, तर अघासुर मारेको चाहिँ घटना थाहा छैन उनीहरूलाई, किनकि नयाँ सृष्टि श्रीकृष्णले गर्नुभयो। ब्रह्माजीले लुकाइदिएका छन् नि गुफामा, त्यो जस्ताको तस्तै छन्। यो विचित्रको कथा हो है, कस्तो लीलाभरि कथा छ। तर श्रीकृष्णले जस्ताको तस्तै थाहा पाउनुभयो, सबैलाई बनाउनु भयो। एउटा कुरो थाहा छ, यति राम्रा ग्वालबाल बनाउनु भयो अरे, आफ्ना बुबा आमाले चिनेनन् अरे, यी मेरै छोरो भनेर प्रेम गरे। तर जति बाछा बाछी थिए नि त, त्यो पनि त गुफामा लुकाउनु भएको थियो। श्रीकृष्णले त्यो बनाउनु भयो। मान्छेले आफ्नै छोराछोरी भने, क्या त सबै श्रीकृष्ण नै ग्वालबाल बनिनु भएको थियो। जस्तो स्वभाव थियो उनीहरूको त्यही बन्नु भएको थियो। सर्वम विष्णुमयं गिरोङ्ग वदज सर्वस्वरूपो भवो, सबै भगवानले त्यो स्वरूप प्रदान गरिदिनु भएको थियो, आफ्नो रूप प्रदान गरिदिनु भएको थियो। त अब यहाँ के थियो त भनेर भन्दा स्वयं ब्रह्माजीले लुकाएका पनि जस्ताको तस्तै बनाएर भगवान त्यही घरमा जाँदै हुनुहुन्छ। त्यही भएर आफ्ना बुबा आमाले चाहिँ थाहा पाएनन् रे, कथा बुझ्नु है। तर जति गाईहरू थिए नि, गाईहरूले पो यसो सुँघेर थाहा पाएछ। देखेर थाहा पाउनुभन्दा सुँघेर थाहा पाएको होइन, थाहा पाएको, छामेर थाहा पाएको पक्का पक्की हुन्छ है। कहिले कहिले आँखा त मति भ्रम हुन सक्छ नि त गोभक्तवृन्दहरू। तर गाईवालाहरूले थाहा पाए कि आज हामीले जसलाई स्तनपान गराइरहेका थियौँ यी त साक्षात् श्रीकृष्ण नै हाम्रा छोराछोरी भनिदिनु भएको रहेछ, बाछा बाछी भनिदिनु भएको रहेछ। अरू दिनभन्दा झनै प्रेम गरे, झनै स्नेह गरे। किन? किनभने एकचोटि भगवान् श्रीकृष्णले नि आमा यशोदाको काखमा बसेर दुध खाइराख्नु भएको थियो, स्तनपान गरिराख्नु भएको थियो। गाईहरूले गोठबाट ट्वाल्ल परेर हेरे अरे श्रीकृष्णलाई, कोरो हेरे। किन? यी साधारण गाई त होइन। हेर यशोदा, कति भाग्यमानी छौ तिमी, कमसेकम पूर्ण ब्रह्म परमात्माले तिम्रो घरमा आएर तिम्रो काखमा बसेर यी लीलाहरू गर्दै हुनुहुन्छ, तिमी कति भाग्यमानी रहेछौ भनेर ट्वाल्ल परेर गाईले हेरे अरे। आफ्ना छोराछोरीलाई दुध दिन मन लागेन अरे बाछा बाछीलाई, तर श्रीकृष्णलाई हेरे। हामी पनि त त्यस्तै भाग्यमानी हुन्थ्यौँ होला, यशोदाको काखमा बसेर श्रीकृष्णले स्तनपान गर्दै जस्तै के हाम्रो पनि यस्तो भाग्य छ होला, कुनै दिन श्रीकृष्णले हाम्रो काखमा बसेर स्तनपान गरिदिनुहुन्छ होला भनेर सोचेका थिए अरे। श्रीकृष्ण त जगदीश्वर हुनुहुन्छ, सर्वान्तर्यामी हुनुहुन्छ, सर्वद्रष्टा हुनुहुन्छ, सर्वसाक्षी हुनुहुन्छ, थाहा पाउनु भयो। आज गाईहरूले ट्वाल्ल हेरेर मलाई चाहिरहेका छन्, म एक दिन आएर तपाईँहरूको पनि स्तनपान गरिदिनेछु भन्नुभएको थियो। त्यसैले आज भगवान कृष्ण नै यहाँ ग्वालबालहरू लुकाएका गुफामा छँदैछन् होइन।
अरू ग्वाल बाल बाछा बाछी भनेर उनीहरूको मुखैमा गएर स्तनपान गरिदिनु भयो। गौ माताहरूले थाहा पाए हाम्रो जीवन सफल भयो, कृष्ण पूर्ण ब्रह्म परमात्मा हो, आज हाम्रो जीवन धन्य भयो भनेर उनीहरूले पनि खुब बडा प्रेमालाभ गरे। कस्तो छ, बहुत प्रेमालाभ गरे। अनि अब श्रीकृष्णले के गर्नुभयो त भनेर भन्दा एक वर्षसम्म यो पावन लीला गर्नुभयो भगवान श्रीकृष्णले। यो लीला कसैलाई जान्नै सकेनन्, कसैले थाहै पाएनन्। ब्रजवासीहरूले आफ्ना बालक र बाछाहरूलाई एक वर्षसम्म हराएको थाहै पाएनन् उनीहरूले, किनकि पाइ नै राखेका छन्, घरै नआए पो खोजी हुन्थ्यो त, सबै घरमै पुगिरहेका छन्, बेलुका दिनभरि चर्नै जान्छन्, गोठालो जान्छन्। अब भगवान त सर्वसमर्थवान हुनुहुन्छ र उहाँले ब्रह्माले लुकाएका ग्वाल बाल बाछाहरूलाई ल्याउन सक्नुहुन्थ्यो, तर किन ल्याउनु भएन भन्दा किनकि ब्रह्माको मोह भङ्ग हुँदैन थियो नि त। अरे ती गुफामा लुकाएका श्रीकृष्णले देख्नु भएको थिएन र सिधै गएर गुफाबाट सर्र छोडिदिएको भइहाल्थ्यो नि, तर ब्रह्माजीको अभिमानलाई दूर गर्नु थियो नि त। र भगवानको दिव्य मायाको ऐश्वर्य हेर्न पाउँदैनथे, जसले गर्दा आफूले आज विश्वको कर्ता भन्ने ब्रह्माजीको अभिमानलाई नष्ट गराइदिएर भगवानले ग्वाल बाल बाछाहरू बनाएर स्वयं त्यो लीला गर्नुभएको हो। कुरो बुझ्नुभयो नि। र ब्रह्मा र श्रीकृष्णको बीचमा भएको यो एकै क्षणको लीला थियो, तर पृथ्वीमा पनि एक वर्ष भइसकेको थियो। ब्रह्मन कालान्तर कृतम, यस कारणले कालको अन्तर भयो, समयको अन्तर भयो। र यस अवधिभरि बालकहरू बाछाहरूलाई ब्रजवासीहरूले श्रीकृष्णलाई झैँ माया गरे र गाई पनि बाछाहरूलाई अरू बेलाभन्दा पनि बढी माया गरे। हो भक्तवृन्दहरू, ग्वाल बाल बाछाहरू लुकाएर ब्रह्मलोक जानुभएको थियो ब्रह्माजी। एकै क्षण पछाडि पुनः वृन्दावन आएर हेर्दा त दुवैतिर ग्वाल बाल बाछाहरू छन्। ब्रह्माजीलाई त झन् रिङ्गटा चौलो अब ल हेर होइन, गुफामा लुकाएका कृष्णले निकालेछन् कि क्या हो भनेको गुफामा जस्ताको तस्तै छन्। गुफामा जस्ता लुकाएका जति लुकाएका त्यतिका त्यति श्रीकृष्णसँगै छन्। अब ब्रह्माहरू अब त्यस पछाडि के भयो त भन्दा ग्वाल बाल बाछाको रूपमा साक्षात् भगवानलाई देख्नुभयो ब्रह्माले। त्यहाँ असङ्ख्य देवतासहित आफू जस्ता अनेकौं ब्रह्माहरू पनि अलग अलग रूपमा श्रीकृष्णको स्तुति गर्दै गरेको देखे। यस्तो माया लगाइदिनु भयो गोविन्दले। र भगवानका अगाडि ब्रह्मा आफू म त सानो किरो झैँ लाग्न थाल्यो, प्रभु म त हजुरको पुत्र हुँ। भयभीत भएर तब त आफ्नो शिरको मुकुट उतारेर भगवानलाई दण्डवत गर्नुभयो। ब्रह्माले स्तुति गर्नुभयो। के भन्नुहुन्छ? ब्रह्मोवाच। हेर्नु है, ब्रह्माजीको अभिमान दूर भयो। अब नौमिढ्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपित्सलसन्मुखाय वन्यस्रजे कवलवेत्र विषाणवेणु लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजाय। हे प्रभु, वर्षाकालीन मेघ समान श्याम वर्णवाला हजुरले बिजुलीको चहकलाई पनि माथि पार्ने गरी पीताम्बर पहिरिनु भएको छ। कानमा लालगेडीका कुण्डल, मुकुटहरू, मयूरका प्वाख धारण गर्नुभएको छ। मुखमा दही र भातको गाँस लिँदै कम्मरमा छडी र बाँसुरी धारण गर्नुभएको छ। यस्ता गोप वेशधारी हजुरलाई, नन्दनन्दन पुत्र हजुरलाई म बारम्बार नमन गर्दछु, बारम्बार प्रणाम गर्दछु। हे भगवान, जसका अगाडि बडा बडा मायावीहरू पनि मोहित हुन्छन्, उनी हजुरलाई मैले आफ्नो माया फैलाएर मोहित गर्न चाहेँ। ब्रह्माजी भन्नुहुन्छ, यो मेरो मूर्खता हो। पिता बनी जगतको हेला गरे मुरारे, छोरै समान मानी देऊ क्षमा मलाई। प्रभु, मैले त म पो पिता बन्न खोजेँ, तर कृष्ण पिता हुनुहुँदो रहेछ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह। श्री कृष्ण सच्चिद आनन्द स्वरूप हो, ईश्वर हो, ब्रह्म म होइन रहेछु। म जस्ता ब्रह्मा त हजुरले अनेक सृष्टि बनाएर खडा गर्नुभएको रहेछ। यो मेरो मूर्खता हो, तर पनि हे प्रभु, म एउटा हजुरको बच्चा हुँ। छोरै समान मानी देऊ क्षमा मलाई। ब्रह्माजीले के भन्नुहुन्छ? प्रभु, म एउटा छोरो हुँ, हजुरको छोरो समान मानेर क्षमा दिनुहोस् भन्नुभयो। किन? उत्क्षेपणं गर्भगतस्य पादयो किं कल्पते मातुरदोक्षचागसे। प्रभु, कहिले कहिले नि आमा पेटमा गर्भावस्थामा रहँदा, पेटमा बच्चा भएको बेलामा त्यो गर्भावस्थामा रहेको बालकले आमालाई कति धेरै लात्ती हान्छ, कति धेरै दुःख दिन्छ गर्भमा, आमालाई कति धेरै पीडा हुन्छ।
तर जब बच्चा जन्मिन्छ नि, बच्चाको मुख हेर्न पाउँछन् नि, आमाले गर्भमा लाती हानेको कुरो बिर्सिन्छन्, पेटमा बच्चाले खुट्टा चलाएको कुरा बिर्सिन्छन्, उनी रिसाउँदैनन्। अलि ठुलो भए पछाडि तैँले पेटमा लाती हानेको थिइस् मलाई भनेर कहिले पिट्दैनन् ती आमाले, त्यो शब्दै निकाल्दैन। त्यसैले प्रभु म पनि हजुरको पुत्र हुँ, पेटमा लात हान्ने काम गरेँ। ईश्वर परमः कृष्ण सच्चिदानन्द, तपाईँ सच्चिद आनन्द स्वरूप हुनुहुन्छ, हे कृष्ण मेरो अपराधलाई क्षमा गर्नुहोस्। यसै अनेक तरहले ब्रह्माजीले स्तुति गर्नुभयो, तीनचोटि भगवानको परिक्रमा गर्नुभयो र आफूले लुकाएका ग्वाल बाल बाछाहरू यथास्थानमा ल्याइदिएर आफ्नो लोकतिर लाग्नुभयो। तर श्रीकृष्ण एक शब्द बोल्नु भएन। किन? किनभने भगवान बोल्नुहुन्छ भक्त र भगवानको संयोग गराउनेसँग मात्रै, वियोग गराउनेसँग होइन। भगवानलाई के मनपर्छ भन्दा संयोग गराइदिएको मनपर्छ, सत्सङ्गले सबै जुटेको मनपर्छ, फुटेको मन पर्दैन नि त। ब्रह्माजीसँग किन बोल्नु भएन हो बुझ्नु न भनेर भन्दा ब्रह्माजीले ग्वाल बाल लुकाइदिए नि त गुफामा, त्यही भएर बोल्नु भएन, संयोग बनाइदिएन नि त। इन्द्रले गोवर्धन पर्वत उठाए, इन्द्रलाई क्षमा दिनुभयो, किन? त्यो इन्द्रले गोवर्धन पर्वत उठाउँदा गोवर्धनको तलाटीमा सबैजना बस्न पाए नि त। हो, यस कारणले हो भगवानलाई मन परेन। अब ब्रह्माजी मैले ठुलो गल्ती गरेँ भनेर स्तुति गर्दै अनि जानुभयो। भगवानले पुनः आफूले बनाएका ती ग्वालबालहरूलाई आफ्नो मायाले पुनः समेट्नुभयो, आफ्नै शरीरमा विलय गराउनुभयो। त्यस पछाडि अरू बाछाहरू लिएर भोजन स्थलमा आउँदा ग्वालबालहरू पस्केको भोजन नखाइकन श्रीकृष्णलाई नै पस्किरहेका थिए, पर्खिरहेका थिए। र श्रीकृष्ण भगवान आए पछाडि सबैले भोजन गरे, दिनभरि रमाइलो गर्दै साँझमा घर फर्के। तर एक वर्ष अगाडिको घटना आजैको घटना भनेर सुनाए। यस कारणले गर्दा यी ब्रजवासीहरूलाई थाहा नभएको हो, बुझ्यौ राजन भनेर शुकदेवजीले यहाँ सम्झाउनु भयो। ततस्स पौगण्डवय श्रितौ व्रजे बभूवतुस्तौ पशुपाल सम्मतो गाशारयन्तौ सखिभिः समं पदै वृन्दावनं पुण्यमतीव चक्रतुः। अब थाहा छ भगवान श्री कृष्णको उमेर भयो 6 वर्षको, 6 वर्ष पुरा हुनुभयो, छैटौँ वर्ष, यसलाई पौगण्ड अवस्था भनिन्छ। भगवानले भन्नुभयो अहँ अब त म त बाछी चराउँदैन है, अलि ठुलो भएँ पिताजी बाबा, अब त म गाई चराउँछु, गाई चराउन काम सुरु गर्छु, गाईको चरण स्पर्श गर्छु, उहाँको चरण चिन्ह पाएर वृन्दावनमा जन्म लिएको पनि म सार्थक हुन्छु भन्नुभयो। गासारयन्तौ सखिभिः समं पदै वृन्दावनं पुण्यमतीव चक्रतुः। म के गर्छु, वृन्दावनमा अब गाई चराउँछु, अब अलिकति ठुलो भएँ भनेर भगवानले आफै घोषणा गर्नुभयो। कस्तो कुरो छ थाहा छ? श्रीकृष्णको एउटा नाम गोपाल पनि हो। र कुन दिनबाट गाई चराउन सुरु गर्नुभयो भन्दा कार्तिक महिनाको शुक्ल पक्षको अष्टमी श्रीकृष्णले गाई चराएको। गुरुलाई गएर सोध्नुभयो, मेरो छोरोले गाई चराउँछ अरे, अब बाछी चराएर ठुलो भए भन्न थाल्यो, कहिलेदेखि गाई चराउँदा हुन्छ भन्दा गुरुले मुहुर्त हेरिदिनु भयो। गाई चराउने पनि मुहुर्त हजुर, चुल्हा जलाउने पनि मुहुर्त, धान थन्क्याउने पनि मुहुर्त। आजकल त मुहुर्त न सुहुर्त, सुरु सुरु गरो आफ्नै कुहुर्त, आफ्नै कर्म गर्छ। आजकल मान्छेलाई मुहुर्तै चाहिँदैन। नभए पात्रमा हेर्नु त त्यहाँ जे कान छेड्ने पनि मुहुर्त, केस काट्ने पनि मुहुर्त, विवाहका पनि मुहुर्त, पञ्चाङ्गबाट गरिदिएको हुन्छ नि त। चुलो जाल्नु पर्यो मुहुर्त, धान रोप्नु पर्यो मुहुर्त, बिहे गरेकी बुहारी अनि मैतालु लानु पर्यो मुहुर्त, पहिलो बच्चा जन्मियो लानु पर्यो मुहुर्त, सबै राखिदिएको छ। तर अब पञ्चाङ्गमा मात्रै छ, हामी हेर्दैनौँ, ती मुहुर्तहरू जोराउँदैनौँ। तर भगवान श्रीकृष्णले गाई चराउने हुँदा मुहुर्त निकाल्न लाग्नुभयो। कहिलेदेखि मेरो छोरोले गाई चराउँदा हुन्छ त भनेर भन्दा गुरुले भनिदिनु भयो कार्तिक महिनाको शुक्ल पक्षको अष्टमी बुधबारको दिन हो। त्यो दिनबाट कन्हैयालाई गाई चराउनको लागि उपयुक्त रहेको छ, राम्रो छ भनिदिनु भयो। नन्द राय पनि नन्द बाबा खुसी हुनुभयो। अब आउँदैछ अहिले कृष्ण पक्ष हो, शुक्ल पक्षको अष्टमी तिथि गोपाष्टमी हो। कृष्णले गाई चराएको दिन बहुत राम्रो दिन हो। र यहाँ के थियो त आज भन्दा भगवानले गाई चराउन सुरु गर्नुभयो। गाईका चरणहरूको महत्त्वलाई पनि यहाँ बुझाउनु भएछ। गाईको दुधलाई, गाईको दहीलाई, गाईको घिउलाई पनि बताउनु भएको छ। घिउको महत्त्व त कति छ आहा, गाईको घिउ धातुवर्धक हो, शक्तिवर्धक हो, वीर्यवर्धक हो, बलवर्धक हो।
शरीर पुष्टि हुन्छ, ओजस्वी हुन्छ। घृतम मे आयु, वेद भगवान स्वयं भन्नुहुन्छ घिउले आयु बढाउँछ। घिउले पुरा आयु बढाउँछ। घिउको सेवनले अनुहारमा विशेष कान्ति आउँछ, अनुहारमा चमक आउँछ। घिउ खाने मान्छे मात्रै अलिकति बोली उसको तगडो हुन्छ, अलिकति शक्ति हुन्छ। ए घिउ नखाएको मान्छे त ल्यास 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 हुन्छ। गाईको घिउ गठियाबाद, कुष्ठरोग, आगोले पोलेको, काटेको घाउको दाग, मुखमा सानोतिनो चोटपटक लागेको दाग, घमौरा, नेत्रविकार, मुख ओठ कुर्कुच्चा फुटेको, यी सबैमा विशेष लाभदायक पनि रहन्छ। नौनी घिउदेखि लिएर घिउका अनेक उपायहरू छन्। गाईको घिउ मात्रै भुटुनको रूपमा प्रयोग गरिनुको अतिरिक्त बत्ती बाल्न र हवन पनि प्रयोग हुने गर्दछ भने त्यो घरमा आयुर्वेदिक औषधिहरूमा, के अरे एलोपेथिक औषधिहरूमा पनि व्यापक रूपमा खर्च गरिराख्नु पर्दैन। जुन दिनदेखि घिउलाई टाटा बाई बाई गऱ्यौँ त्यो दिनदेखि औषधि उपचारहरू पनि गर्नु पर्यो। डाक्टरले त कहाँ भन्छ त घिउ खाऊ, प्रेसर आयो भने त घिउ नखाऊ, सन्डे हो या मन्डे रोज खाऊ, अन्डे अन्डे भनिदिन्छ। आयुर्वेदिक औषधिमा घिउको साह्रै धेरै ठुलो महत्त्व छ, दुधमा पनि उत्तिकै धेरै ठुलो महत्त्व छ। वैज्ञानिकहरूको मत अनुसार तपाईँहरूलाई बताउँ, गाईको दुधमा 8 प्रकारका त प्रोटिन हुन्छ, 6 प्रकारका भिटामिन हुन्छ, 21 प्रकारका एमिनो एसिड हुन्छ, 25 प्रकारका खनिज पदार्थ हुन्छ, 19 प्रकारका नाइट्रोजन हुन्छ, 4 प्रकारका फस्फोरस यौगिक हुन्छ, 11 प्रकारका फ्याटी एसिड हुन्छ, 2 प्रकारका त्यहाँ सक्खर सुगर हुन्छ, चिनीको मात्रा पनि 2 प्रकार त्यहीँ 2% त्यहीँ हुन्छ। त्यसैले अब गाईको दुधमा साँच्चै गाईको दुध पाउने हो भने नि तपाईँहरूलाई भन्छु, गाईको दुधमा चिनी हालेर खानु हुँदैन है, अपराध हुन्छ। सुवेदी गुरुले के भन्नु नभन्नु नि, फेरि गाईको दुधमा चिनी हाल्नुभयो भने त्यो दुधको शक्ति घट्छ। अब किन हो खानुपर्ने बाध्यता छ भन्दा म त्यो पनि भनिदिन्छु, चिनी हालेर, किनभने किनेको दुध हुन्छ, अब उसले कति पानी मिसाएको हुन्छ, फ्याक्ट्रीको दुध हुन्छ, आजकल त सोडा पाउडरहरूका पनि बनाउँदैछन् भन्ने हामीले सुनेका छौँ। गाई पाल्न छोड्यौँ, अब सीताराम गाईको दुध छ काठमाडौँतिर, अरू अरू पनि जन्मे कि प्याकेटमा सीताराम लेखिरहेको हुन्थ्यो। यसो 2-4 दिन काठमाडौँ घुम्दा देख्दा हामीले, त्यस कारणले गर्दा सीताराम गाईको दुधको घिउ चाहिँ के हुन्छ त भनेर भन्दा अलिकति खाने योग्य पनि हुँदैन, मिठो हुँदैन, त्यही भएर रोग लाग्यो, त्यही भएर फाइदा नभयो। अब फेरि जर्सी गाईको दुध आयो नि त, यो पनि कहाँ राम्रो, जर्सी गाईको दुध पनि कहाँ राम्रो, अब खानुपर्ने बाध्यता छ, त्यसमा पनि केही नै हुँदैन, जर्सी गाईको दुधमा पनि केही गुण नै हुँदैन। साँच्चै गाईको दुध खाने हो, गाईको गोमूत्र खाने हो, होइन पान गर्ने हो भने क्यान्सर जस्ता भयानक रोगहरू पनि निको हुन्छ, रोगै भागेर जान्छ, त्यस्ता प्रयोगहरू छन्। तर जर्सी गाईको दुध खानु त 16 वर्षसम्म नटुटाइकन, शरीरमा क्यान्सर जस्ता भयङ्कर बिरामीहरूका पनि सेल्स सिस्टमहरू निस्किन सक्छ भन्छ अहिले विज्ञानको रिसर्च हो। मैले त किन भन्थेँ र यस्ता कुरा। त गाईको दुधमा सक्खर पनि हुन्छ, चिनी। त्यसैले ओरिजिनल गाई छ, आफै दुध दोहेर खानुहुन्छ भने चिनी नहाल्नु ल, चिनी हाले पछाडि त्यो गाईको तत्त्व, गाईको दुधको अपराध पनि हुन्छ। अब प्याकेटका खानेहरूलाई चाहिँ जय श्री राधे, प्याकेटको दुध खानेहरूलाई चाहिँ जय श्री राधे, ठिक छ। अब त्यो मिठै हुँदैन, अलिअलि भए पनि चिनीले मिठास ल्याउँछ, त्यही भएर बाध्यता हो, म दुवैतिर लाग्छ। त्यसर घरमा गाई पाल्नु भएको छ भने चिनी नहाल्नुहोस्, मजाले तताउनुहोस्, त्यो त एकदमै पौष्टिकता हुन्छ, त्यसमा सबै गुणहरू हुन्छ। गाईको दुधमा सर्वरोग नाशक पनि हो, नसाबाट मुक्ति दिन्छ, यसले मलेरिया रोगहरूबाट बचाउँछ, यौवनको रक्षा गर्छ, सन्तानको लाभ, मेधावी बालकहरूप्रति हुन्छन्। तर आजभोलि मान्छेले अब दुध खान छोड्यौँ, हामीले घिउ खान छोड्यौँ, किन भन्दा बानी नै छैन, अरू चिजले मुख बिग्रिसक्यो नि त। पिज्जा खानेवाला भयौँ, बर्गर खानेवाला भए छोराछोरी, मोमो खानेवाला भए भान्जा भान्जी सबै, के के का मगा हो, गाडीमा लिएर गइरहन्छ नि ट्रकका ट्रक, अब भान्जा भान्जी नै मोमो खाने भएपछि त्यस कारणले गर्दा दुध दही घिउ खाने छोराहरू छैनन्। अब मुखको खुम्च्याउँछन् त, खान्न भन्छन् उनीहरू त, त्यसो भन्न थाल्यो। त्यस कारणले किन भन्दा स्वाद पनि थाहा हुन छोड्यो नि त गाईको दुध दही। किन अन्डा खाएको छ, पिज्जा खाएको छ, बर्गर खाएको छ, तामसिक भोजनहरू मात्रै खाएको छ भने उसलाई दुध दही घिउको के वास्ता, मतलबै भएन नि। खानेकुराहरू छन् है, फेरि घिउ टनाटन खाने हुने रहेछ भने प्रेसर हाई छ खानु होला, त्यसको लागि चाहिँ सिस्टम छ। अब भगवान श्रीकृष्ण पनि आज गौ चराउँदै गाई चराउँदै सबै पहिल्यै प्रसन्न पार्दै हुनुहुन्छ। गाईका चरणहरू छुँदै हुनुहुन्छ, चिन्हहरू छुँदै हुनुहुन्छ। वृन्दावनको भूमि पवित्र बन्यो। गौमाता छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल। यस्तो राम्रो छ भजन। हरी छोटी छोटी गैया छोटे छोटे ग्वाल, हो छोटो सो मेरो मदन गोपाल। अगाडि अगाडि गाईयाहरू हिँड्थे, पछाडिपट्टि श्रीकृष्ण। भगवान गाई चराउन जाँदा जुत्ता चप्पल लगाएर कृष्ण चरण पादुका लगाएर जुत्ता चप्पल अहिलेको भाषामा भनौँ न जानु भएन, किन गाईका घोडाहरू नङ्गा छन् भनेर भगवान कृष्ण पनि जब मेरी माता गाईलाई आमा मान्छु भने गाईकै शरीरमा चरण पादुका छैनन् भने म चरण लाउँदिनँ भन्नुभयो। यत्तिकै जानुभयो। भक्तवृन्दहरू, कति धेरै ठुलो गौप्रति समर्पित भावना भगवान श्रीकृष्णको, कति छन् नि कथाहरू हो भक्तवृन्दहरू। यस कारणले गर्दा भगवान यसरी गौहरूको शरीरमा जानुभयो, गाईको साथमा जानुभयो अनि आज गाईको सेवा गर्न थाल्नुभयो, शोभा प्राप्त गर्न थाल्नुभयो, कीर्ति बढो, यश बढो, गाई चराउनाले। त्यही भएर भगवानले यहाँ एउटा गोठालो जीवन पनि बिताइराख्नु भएको छ। गाई गोरुहरू हाम्रा मातापिता सरह हुन्। जुन प्रकारले हामी घरभित्र रही आफ्ना बालबच्चाहरूको पालन पोषण गर्दछौँ, यत्तिकै भूमिका रहेको हुनाले हामीले मान दिएको मात्रै हो। हामीहरू हिन्दू हो अनि गाई काट्न, आजकल त गाई काट्न पाउनुपर्छ हिन्दूहरूको सिधै भन्न थालिसके। अपराध पनि कति गर्नु हदै हुन्छ हेर्नु त। अरे जसको दुध खान्छौँ, जसको गोमूत्र औषधि हुन्छ, जसको गोबरमा यति शक्ति छ भने त्यो गौको कति धेरै महत्व होला। हिन्दूहरूको गाई हो अनि काट्ने अनि खाने, लु हेर्नुहोस् कस्तो अपराध मान्छेको। जसको दुध खायौँ, कमसेकम हामीमा त यति भगवान्ले आस्था त दिनुभएको छ, जसको दुध खायो बाबा त्यसको मासु नखाऊ न, अरूको खाऊ बरु खाने तिमीलाई, तर त्यस्तो किन गर्छौ? जसको तिमी दुध पनि खान्छौ त्यसको मासु खान्छौ, अपराध हुँदैन। यहीबाट जोगाउन ईश्वरले हामीलाई यो धरतीमा जन्म दिनुभएको छ हो, यसै कारणले हो। त्यस कारणले भक्तवृन्दहरू, विदेशी गाईहरू जस्ता होइनन् हाम्रा जुन गाईहरू, गौमाताहरूमा धेरै ठुलो शक्ति छ, साहस छ। गाईकै नामबाट गोर्खा जिल्ला पनि छ। गोर्खा शब्दको उत्पत्ति गाईसँग सम्बन्धित हो, गो राख्नेवाला हो, योसँग सम्बन्धित छ। त्यसैले अब विदेशी प्रजातिका गाईहरूमा त धेरै दोषहरू छन्, म दोष गुण भन्दा पनि यहाँहरूलाई बुझाउने मात्रै कुराहरू गरिरहेको हो। किनकि जुरो हुँदैन, जुरो नहुँदाखेरि बर जोत्ने योग्य लायक पनि हुँदैन। अब ठुलो आवाज, भद्दा शरीर हुन्छ विदेशी प्रजातिका गाईहरूको। दुधमा कुनै पनि गुणत्व हुँदैन, न्यून हुन्छ, सहनशीलताको पनि कमी हुन्छ, आर्थिक रूपले पनि त्यो महँगो भयो। मानिसको भाषा उसले बुझ्दै बुझ्दैन। हाम्रा गाईले जस्तो कहाँ हो, आम्मा अब्बा कहाँ गर्छ त त्यसले, लु कराउँछ त भन्नु त। विदेशी प्रजातिका गाईहरू कहिले अम्मा गर्छन् गर्दैनन्, अम्मा गर्छन् गर्दैनन्। मानिसको भाषा कमै बुझ्छन् उनीहरू। चलाख र फुर्तिलो स्वभावको पनि हुँदैनन्, कमी हुन्छ उनीहरूमा, केही नै हुँदैन, ठुस्स परिरहेका हुन्छ। र मांसपेशी एवं शारीरिक बलको पनि कमी हुन्छ। त्यसैले गाई तथा गाईको जुन गुणहरू हुन्छन् ती हाम्रा गाईहरू हाम्रो दर्शनले नै सम्पूर्ण देवताहरूको दर्शन हुन्छ। गाईका शरीरमा 33 कोटी देवी देवताहरू विराजित हुनुभएको हुन्छ। यसको छुट्टै महत्त्व छ। कुनै दिन गौको प्रसङ्गमा पनि हामी श्रवण गर्नेछौँ। समस्त दर्शक एवं भक्तवृन्दहरू, भगवान कृष्णले आज गाई चराउँदा गर्दा आज मैले गाईको पनि कुरो गर्न मन लाग्यो। त्यसैले गौको प्रसङ्ग, गौको महिमा, गौको चर्चा यहाँहरूलाई श्रवण गराएँ, जसले गर्दा हामीले पनि गाईप्रति गर्नुपर्ने सेवा, गौ माताप्रति गर्नुपर्ने सम्मानहरू हाम्रो हृदयमा सदा सर्वदा रहिरहोस् भन्ने भाव हो। र अब भगवान श्रीकृष्णले कालिया नागको वध उद्धार गर्नुहुन्छ। ब्रजवासीहरूलाई अनेक भयङ्कर, कहिले अग्निबाट, कहिले पर्वतबाट, अनेक तरहबाट भगवान श्रीकृष्णले रक्षा गर्नुभएका कथाहरू हामी अब अगाडिका अध्यायहरूमा श्रवण गर्दै जानेछौँ। आजको समय अब सकिसकेको। जय श्री राधे, जय श्री कृष्ण। हार्दिक निमन्त्रणा।
भगवानलाई म भेट्न आउँदैछु।
नेपाली हिन्दू समाज अस्ट्रेलियाको आयोजनामा प्रथम पटक संचार माध्यमबाट संगीतमय श्रीमद् भागवत सप्ताह महापुराण कथा वाचन हुन गइरहेको जानकारी गराउँदछौँ।
मिति
2077 साल मङ्सिर महिनाको 8 गतेदेखि 15 गतेसम्म, 2020 नोभेम्बर 23 तारिकदेखि नोभेम्बर 30 तारिकसम्म।
कथा वाचन नेपाली समय अनुसार मध्याह्न 12 बजेबाट दिउँसो 3 बजेसम्म, अस्ट्रेलियाको समय बेलुकी 5 बजेबाट रातिको 8 बजेसम्म। कथा व्यास अन्तर्राष्ट्रिय चर्चित कथाकार प्रखर वक्ता पण्डित कुबेर सुवेदी।
सांगीतिक प्रस्तुतिहरू।
लोकप्रिय भजन गायक राजु अधिकारी, सारेगमपकी चर्चित प्रतिस्पर्धी सहभागी गायिका मेनुका पौडेल, चर्चित तबलिस्ट रङ्गनाथ खनाल, किबोर्डिस्ट गणेश सुब्बा, अटोप्याड वादक सञ्जित शाह, संकल्पकर्ता पण्डित प्रकाश डोढारी। प्रत्यक्ष प्रसारण धर्मदर्शन युट्युब च्यानल, गुरु मञ्जरी समूह, सिडनी, अस्ट्रेलिया। यस महायज्ञका सहयोगी संस्था visa partner, export education, real estate partner race group, myswayamvar.com।
मन्दिरमा बसेर भजन गाउन